नमस्कार अनि स्वागत छ दर्शकवृन्द सिडिओ वेब एन्ड टिभी नेटवर्कको स्पेशल प्रोग्राममा। र आज हामी स्पेशल प्रोग्राम लिएर आएको छौँ चिया। चिया पिउँदा एक अलग्गै मजा आउँछ, तनाव यानि स्ट्रेस कम हुन्छ, हामी फ्रेस हुन्छौँ यानि स्फूर्ति पनि आउँछ है। त दर्शकवृन्द, साथीहरूसित बसेर पिएको चियामा झन् अर्कै मजा आउँछ। तर खै अहिले यो चिया पिउँदा त्यति खास लागेको छैन, किनकि आज ती हातहरू, ती चिया उत्पादन गर्ने, ती मेहनत गर्ने हातहरू मर्ममा छन्। ती चिया श्रमिकहरू आज मर्ममा परेका छन्। दर्शक महानुभावहरू, हाम्रो पहाड दार्जिलिङ अनि पर्यटनको क्षेत्रमा प्रख्यात छ, यानि पर्यटन अनि दार्जिलिङ टीको क्षेत्रमा प्रख्यात छ। सायद संसारमा दार्जिलिङ टी भनेर नचिन्ने कोही नहोलान्। यसको मूल्याङ्कन इन्टरनेसनल मार्केटमा एकदमै बेसी छ। ग्रिन टी अर्थोडक्सले प्रख्यात दार्जिलिङ यानि ग्रिन टीले कति रोगहरू निको पार्छ यो हामीलाई ज्ञात भएकै कुरा हो। तर आज यो चिया देख्दा एकदमै नराम्रो लागिरहेको छ। सायद तपाईहरूलाई पनि त्यस्तै भएको होला है। हो, तपाईहरूले ठिक सोच्नुभयो। चिया श्रमिकहरूको स्थितिलाई हेरौँ भने एकातिर पर्यटनलाई लिएर उत्साह मनाउँछौँ हामी भने अर्कोतिर चिया श्रमिकहरू र उनका परिवारहरू आँसुमा डुबेका छन्। यो दशैंको अवसरमा के गर्नु हामी, खुसी हुने कि दुखी त? जुन चिया इन्टरनेसनल मार्केटमा लाखौं करोडौंमा बिक्छ, आज त्यही चियालाई ब्रान्ड बनाउने चिया श्रमिकहरूले बोनस नपाएर आँखामा आँसु सजाइरहेका छन्। उनीहरूको परिवारको अनुहारमा न्यास्रोपन छाएको छ। ती ससाना नानीहरू दशैंको नयाँ लुगा लगाउने रहर खुसी अनि नयाँ लुगा लगाई टीका लगाउने रहरलाई पनि छातीमा दबाई बसेका होलान्। खुसी रहने ती नानीहरू उदास छन् आज। जानकारी अनुसार हुन त यो बोनस 2018 मार्चदेखि र 2019 अप्रेल भरिसम्म थाहा लाग्नुपर्ने हो कति पाइन्छ भनेर, तर खोइ अगुवाई सचेत छैनन् कोही। आज बोनस नपाएको खण्डमा संघ संस्थाहरू अघि आउनुपर्ने हो, ह्युमन राइट्स अघि आउनुपर्ने हो अनि चिया श्रमिकहरू आफूले अघि आएर खोज्नुपर्ने हो। तर यहाँ कुरा अर्कै छ। यदि कुनै परिवारमा झगडा भएमा परिवारले नै मिलाउँछ, नभए समाज, त्यो पनि नभए पुलिस अनि मात्र कोर्टमा केस दर्ता हुन्छ। तर यहाँ परिवारको झगडा हुने साथ जज अनि वकिल घरमा हुन्छन्। त्यस्तै हो, डाइरेक्ट पोलिटिकल पार्टिज इन्भल्भ हुन्छन्। इन्भल्भ हुनु स्वाभाविक हो। यति गरेर पनि पाए त हुन्थ्यो नि बोनस, यानि बोनस खालि आश्वासन र खालि ढोङ मात्र छ। हामी बाँझो थियौँ, अरूको आडमा हिँडेर अहिले हामी लाचार भएका छौँ। आफ्नै ठाउँका चिया श्रमिकहरूको 20% बोनस पनि ल्याउन सकेनौँ यस दशैंसम्म पनि। चिया कमानको भरमा घर चलाउनेहरूलाई सोध्नुपर्छ दिन कस्तो बित्दैछ भनेर अनि दशैं कस्तो मनाइँदैछ भनेर। जे चिजको लागि पनि हामी श्रमिकहरूलाई अघि सार्ने गर्दैछौँ। उनीहरूको दुःख पर्दा, उनीहरूलाई दुःख पर्दा के गर्दैछौँ त हामी? केवल हामी उनीहरूको दुःखमा बिचारा भनेर एउटा इस्यु मात्र बनाउँदैछौँ अनि खालि हामी एउटा ढोङ गर्दैछौँ र आश्वासन दिँदैछौँ। र दर्शकवृन्द, आजलाई यति नै। यसपालि दशैं कसरी मनाउने हो, कसरी श्रमिकलाई न्याय दिलाउने हो, यो हामीले आफैले बुझ्नुपर्छ।